छाला स्वस्थ राख्नका लागि हामीले आफ्नो जीवनशैलीमा सुधार ल्याउन जरुरी छ। महँगा प्रोडक्टको प्रयोगले मात्रै छाला स्वस्थ रहन्छ भन्ने होइन। शारीरिक सक्रियता, पोषणयुक्त खानपान र व्यवस्थित जीवनशैलीले हाम्रो छालामा चमक ल्याउने काम गर्छ। छाला स्वस्थ राख्नका लागि कस्तो जीवनशैली अपनाउनु पर्छ भन्ने कुरा आज यस हेल्थ टिप्स जिडी च्यानलमा ल्याएर आएका छौँ। सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला र यस हेल्थ टिप्स जिडी च्यानलप्रति कुनै सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। छाला स्वस्थ राख्नको लागि हामीले कस्ता किसिमको जीवनशैली अपनाउनु पर्दछ त? पहिलो रहेको छ शारीरिक सक्रियता हुनुपर्दछ। शारीरिक रूपमा सक्रिय रहन जरुरी छ। शरीरबाट पसिना निस्किएमा छाला स्वस्थ रहन्छ। तसर्थ बिहान उठ्ने बित्तिकै शारीरिक अभ्यास गर्न जरुरी छ। मन परेका खेल खेल्ने, पसिना निस्कने गरी हिँड्ने, दौड्ने वा जिम सेन्टर जाने पनि अथवा गर्न सकिन्छ। कम्तीमा घरमै केही राउन्ड लगायो भने अथवा घरको करेसाबारीमा काम गरेर पनि शरीरबाट पसिना निस्किन्छ र छाला स्वस्थ हुन सक्दछ। त्यसैगरी अर्को रहेको छ ब्रेकफास्टमा पोषणयुक्त आहार। हामीले खाने ब्रेकफास्टमा छाला स्वस्थ राख्नका लागि व्यवस्थित खानपान जरुरी छ। यसका लागि समयमै ब्रेकफास्ट लिनुपर्छ। सकभर घरमै पकाएका खानेकुराहरू खाने गर्नुपर्छ। सिजन अनुसार उपलब्ध फलफुल लिन सकिन्छ। स्थानीय स्तरमा उत्पादित यस्ता अर्ग्यानिक र विषादी रहित खानेकुराहरू स्वास्थ्यका लागि अथवा स्वास्थ्यका लागि लाभदायक हुन्छ। जङ्क फुडबाट टाढै बस्नुपर्छ। दैनिक कम्तीमा 2 देखि लिटरसम्म पानी पिउने बानी बसाल्नु पर्दछ। त्यसै गरी अर्को रहेको छ सनस्क्रिन क्रिमको प्रयोग। प्रत्येक 3-3 घन्टामा सनस्क्रिन क्रिमको प्रयोग गर्नुपर्छ। यसले छालालाई सूर्यको विकिरणबाट जोगाउने काम गर्छ। छालालाई घामबाट डढ्न नदिने, छालामा दाग धब्बा बस्न नदिने लगायतका विभिन्न कामहरू गर्छ। तसर्थ घर बाहिर निस्किँदा होस् वा घरमै बस्दा अनिवार्य रूपमा सनस्क्रिन क्रिम लगाउने गर्नुपर्छ। बच्चालाई पनि 3-3 घन्टाको फरकमा सनस्क्रिन क्रिम लगाइदिनुपर्छ अथवा राम्रो हुन्छ। त्यसै गरी अर्को रहेको छ बेलुकी पख। बेलुकी पख अथवा बेलुकी मुख धोइसकेपछि मोइस्चराइज लगाउन बिर्सिनु हुँदैन। यसले छालालाई सुक्खा हुन दिँदैन र मुलायम राख्छ। त्यस्तै सुत्नु अघि मोबाइल तथा इलेक्ट्रोनिक डिभाइस अत्यधिक प्रयोग गर्ने बानी कतिपयको हुन्छ। स्क्रिन टाइमलाई कम गर्दै लैजानुपर्छ, अन्यथा डार्क सर्कल देखिने, छालामा रिङ्कल बस्ने लगायतका विभिन्न समस्याहरू देखिन सक्छन्। यसले निन्द्रा पनि बिगार्ने गर्दछ। त्यसै गरी अर्को रहेको छ चाउरीपन रोक्न। हामीले चाउरीपन रोक्नको लागि बढ्दो उमेरसँगै छाला चाउरिने तथा छालामा धसाहरू देखिने गर्छ। यो स्वाभाविक पनि हो, तर कतिपयमा युवा अवस्थामै यस्ता लक्षण देखिन्छ। छालामा बुढ्यौली देखिने यस्तो प्रक्रियालाई ढिला गर्नका लागि स्वस्थ जीवनशैली, पर्याप्त निद्रा, खानपान, पानीको लगायत जरुरी हुन्छ। पोषक तत्त्वले चाउरीपन तथा सुक्खापन हटाएर छालालाई मुलायम राख्छ र तपाईँलाई बढ्दो उमेर पनि युवा जस्तै देखाउँछ। तसर्थ स्थानीय स्तरमा उत्पादित सिजनल फलफुल तथा हरियो सागसब्जीको प्रयोगमा जोड दिने गर्नुपर्दछ। भिटामिन सीले हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। भिटामिन सी छालाका लागि पनि निकै अथवा उत्तिकै फाइदाजनक छ। यसले कोलाजन बढाउँछ र त्यसको प्रभावस्वरूप छाला स्वस्थ रहन्छ। हाम्रो उमेरसँगै कोलाजन कम हुँदै जाने भएकाले छालामा चाउरीपन तथा विभिन्न धसा देखिन्छन्। अमला, कागती, सुन्तला लगायतका सिट्रम अम्लीय फलको प्रयोगले यसलाई नियन्त्रण गर्न सहयोग गर्छ। हाम्रो छालाका कोषहरूका लागि आवश्यक इन्जाइमको मात्रालाई भिटामिन बीले बढाउँछ। माछा, मासु, अन्डा, दुध, दही, हरियो सागसब्जी, ब्रोकाउली लगायत खानेकुरामा भिटामिन बी पाइन्छ। त्यसै गरी जिङ्कले कोशिकाहरूको झिल्लीलाई बलियो बनाएर छालालाई स्वस्थ राख्छ। दुधजन्य पदार्थ, गेडागुडी, मकै, आलमोन्ड लगायतमा जिङ्कको मात्रा प्रचुर हुन्छ। छाला स्वस्थ राख्नका लागि भिटामिन ए, लाइकोपिन, रेस्भेराट्रोल, कर्क्युमिनल लगायत पोषक तत्त्व पाइने खानेकुराहरू लिनुपर्छ। गोलभेडा, तरबुजा र अम्बामा लाइकोपिनको मात्रा प्रचुर मात्रामा हुन्छ। त्यसै गरी बदाम, पास्ता, अङ्गुर र डार्क चक्लेटमा रेस्भेराट्रोल प्रचुर मात्रामा पाइन्छ। हो, यस्तै प्रकारका ज्ञानमूलक स्वास्थ्य सन्देश, स्वास्थ्यवर्धक कुराहरू हेर्नको लागि यस हेल्थ टिप्स जिडी च्यानललाई हेर्दै गर्नुहोला र यस च्यानलमा कुनै सल्लाह सुझाव भए पनि कमेन्टमा राख्दै गर्नुहोला। हवस् त, धन्यवाद।